Good morning from Pokhara. आज चाहिँ हाम्रो पोखराको डे 2 हो। हिजो आइयो, रमाइलो गरियो। हिजो बेलुका त रइलै भयो। अनि देख्न सकिन्छ रुम पुरै लतालिएको छ। अनि हामीसँग छ अनुश्रुत, हाम्रो यो इन्टायर ट्रिपको स्पोन्सर।
So far so good.
ठिक छ, अब आउन हामी केटाहरूलाई पनि भेट्न जाउँ। अनि हामीसँग छ नायक, स्पोन्सरलाई नमस्ते गर्यो।
नमस्ते।
नवीन, नवीन यहाँभित्र को छ?
नवीन।
नवीन हाई हाई भन्नु।
खोलिहाल्छु फेरि। नजिकै गर।
अनि सन्जोग चाहिँ अहिले बाहिर निक्लेको छ, एकजना साथी भेट्नु छ भनेर निक्ल्यो होइन।
साथी
साथी नै त होला है, हामी पत्याउँ है, ल पत्याइदिउँ।
अहिलेलाई पत्याइदियो।
अनि अब हाम्रो नेक्स्ट प्लान भनेको के छ भने आज चाहिँ हामी अब बलुन फेस्टिभल हिजो बेलुका गयौँ जान चाहिँ, तर ड्रोन सटहरू त्यति लिनु पाएको छैन, त्यति होइन लिनै पाएको छैन।
आज दिन पनि खुला छ, रमाइलो देखिन्छ होला नि।
दिन पनि खुला छ, जस पिक राम्रो देखिएको छ आज। अनि ड्रोन चार्ज हुँदैछ। हामी अब नवीन त्यहाँ रेडी भइसकेपछि हामी बलुन फेस्टिभलमा गएर मस्त ड्रोन उडाउने हो। अनि आज बेलुकाको प्लान भनेको चाहिँ हामी तालपारी जाँदैछौँ। एकदम हिजो चाहिँ वाइल्ड भाइब्स लियो। हिजो रातभरि अनुश्रुतलाई खोज्दा खोज्दा हैरान भयो।
म खासमा हराएको हुँ।
अनुश्रुत एकतिर हरायो, नायर एकतिर हरायो, म एकतिर, अनि त्यस्तै भयो। त्यो हिजोको कुरा अब त्यस्तै भयो, रमाइलो रैला बज्यो हिजो। धेरै पछि चाहिँ यतिको रैला गरेमै हामी होइन, धेरै पछि त्यस यो भाइब्स चाहिरहेको थियो नि त लाइफमा।
एकदमै एकदमै मच निडेड थियो यो भोइस।
अनि त्यो जस मच निडेड ब्रेक थियो, त्यो चाहिँ एउटा पुरा भयो हिजो चाहिँ। अब त्यही हो, हिजोको चाहिँ एकदम खतरावाला वाइल्डवाला भाइब्स भयो। आज चाहिँ एकदम पिसफुल लेकको किनारमा बसेर मस्त आनन्दको भाइब्स लिने त्यो प्लान छ। ल जाउँ अब हामी।
चलिए।
साथीहरू रेडी हो?
रेडी हो, रेडी हो।
चाबी मैसँग छ है होटलको रुमको।
सन्जोगले नवीनलाई मुर्गा बनाउनु खोजिरहेको छ क्या, तिमी चाहिँ मलाई कुरा केटाहरू जान्छन् भनेर क्या। अनि नवीनलाई अब के गरौँ के गरौँ भइरहेछ।
त्यो पुरै ठिक यार।
ओहो कस्तो क्लियर देखेछ।
बिहान खतरा क्लियर देखाएको थिएँ मैले, मोबाइलै ल्याइनँ बिहान चाहिँ चार्जमा राखेको थिएँ, खतरा खिचौँ भने।
यस्तो हो, अब बलुन फेस्टिभलमा आएको हामी, तर के रहेछ भने बेलुन उडिसकेको छ सबै।
लाइन चढेर बसमै आउने अब।
अब दिउँसो पनि हुन्छ अरे एकचोटि, अब दिउँसो आइन्छ कि आइँदैन चाहिँ थाहा छैन। अब केटाहरूको के गर्छ दिउँसो त्यो पनि फिक्स हुन्न क्या, जुन बेला क्राउड भयो त्यही बेला सट्ट उडाइदिने, सक्यो त्यही हो।
दिउँसो कति बजी हो त्यो सोध्नु पाएँ।
यस्तो गर कि ड्रोन ऊ त्यहाँ चोकबाट उडाउ अनि त्यतासम्म ल्याऊ, यसो हेर्ने अनि त्यो पछि।
आइडिया बनाउने भयो।
त्यो पनि सही हो नि, किन यहाँ आइरहनु पर्यो?
अहिलेको रिसेन्ट अपडेट भनेको चाहिँ अब हामी थकाली खाना जाँदैछौँ। अनि भात मिस भइरहेको थियो यहाँ, पोखरा थकाली किचनको भात चाहिँ लास्ट मिस भइरहेको थियो। अब मस्त खानासाना खाने, त्यसपछि हल्का इनर्जी आउँछ, अनि त्यसपछि प्लान गरौँ।
बाहिर घाममा बस्ने ठाउँमा, उता घाममा बस्ने।
घाममा बस्ने हुन्छ,
तर पानीपुरी खाने ठाउँ त अलिक टाढै हो नि, त्यो उसमा हो नि, त्यो बोटिङ चढ्ने ठाउँ।
हुन्छ, हिँडौँ न एकछिन। राख्दैनौ त तिमी राख्नु सक्दैनौ। त्यो बेला चाहिँ हामी मस्त खानासाना खाएर चाहिँ होटेलमा आयौँ। अनि पोखरा थकाली किचनको खाना चाहिँ कस्तो लाग्यो अरे
एकदमै बकवास।
नायर? खाना
म केही बोल्दिनँ त्यो खानाको बारेमा।
फर्सीको बयान गरिदेऊ न त नायर।
त्यो जे होस् अरू जे खाएँ नि त्यहाँ गएर त्यो फर्सी चाहिँ टच पनि नगर्नु होला, त्यसले मुडै खराब गरिसक्यो हाम्रो।
मुड पनि पेट पनि
अब पहिला हामी जान्थ्यौँ खाना, अति मिठो पनि थियो नि त त्यो बेलामा।
एकदमै।
अनि त्यही एक्सपेक्ट गरेर गएको त। अब हाम्रो नेक्स्ट प्लान के, अब रुम चेकआउट गर्नु पऱ्यो, 12 बजी लाग्यो होइन।
मिसन मङ्गल।
के छ साथीहरू अब प्लान हाम्रो
पुष्पा 2 झुकेगा नहीं साला।
के हो?
अब हामी
जान्थे होटल
काठमाडौँमा चाहिँ टिकट पाएन पुष्पाको,
अब यहाँ आएर हेर्नु पर्ला छ।
त्यो पनि गर्न सकिन्छ।
सकिन्छ, पुष्पा हेर्न जान पनि सकिन्छ है, अब थाहा छैन तर नजान पनि सकिन्छ।
दोधार हेरिहाल्छु नि म।
मेन भनेको चाहिँ हामीले अब त्यो बलुनको खिच्ने भनेर गएको त्यो पाइएन, किनभने त्यो ऊ भइसकेको थियो रहेछ, उडिसकेको रहेछ।
त्यो पामेतिर गएर बस्नु, सटल बस चढेर
सटल बस चाहिएको छ। हेरौँ अब त्यो के हुन्छ, अब सस्पेन्स।
हिँड्ने थकिरहने, जहाँ झोला निकाल्ने जाने।
ल अब अहिले चाहिँ हामी रुम चेकआउट गऱ्यौँ, अनि सामानहरू गाडीमा छ। यहाँ छौँ लेक साइडतिर। ऊ त्यहाँनिर त्यो के बोट रेसिङ त हो नि होइन, ड्रागन बोट, त्यो कम्पिटिसन हेर्न भनेर आएको, तर यो सकिसकेछ आज।
Dragon boat.
सबैमा त्यस्तो भयो। बिवाइडीको के अरे त्यो बलुन फेस्टिभल पनि उडिसकेछ बलुन, यो पनि सकिसकेछ।
बाद में बात करते हैं, बाद में बात करते हैं, नेटवर्क प्रॉब्लम हो रही है।
राफ्टिङमा त कतिचोटि बोटबाट खसिसक्यो यार म।
तिमी नाटक गर्ने मम्मी मम्मी भन्ने
मिलन मोबाइल सुद्धा लिएर हातबाट खस्यो। वे रन्जित
पानी साइडमा सर्क्यो परेको मार त बाटो रहेछ यता फर्क्यो। क्यापै ल्याउनु बिर्सेछु फेरि मैले।
संजोग ठिक छ नि? क्यामेरामा हाई गरिदियो।
के टावरै आउँदैन त, धेरै टाढो छ कि क्या हो यार है।
स्ट्रेट अगाडि उता पारीको साइड हो, सिधा पारी हो।
उयै पारीको हो? ए भन्छु, अब अलिकति अपडेट दिइदेऊ नि त यता हेरेर हामी कहाँ जाँदैछौँ भने।
हजुर अपडेट चाहिँ यस्तो छ, कुरा के छ भन्दाखेरि अहिले हामी ठ्याक्कै यो फेवा तालको बिचमा छौँ, मन्दिरको नजिक नजिक। अनि त्यसपछि अब यहाँबाट हामी लाग्दैछौँ।
हामी फट्दैछ।
त्यो उसको नाम के हो त्यो हामी जान लाग्यो एक्ज्याक्टली?
तालपारी।
तालपारी रिजोर्ट नै हो।
तालपारी रिजोर्ट
तालपारी रिजोर्ट जाँदैछौँ हामी।
ल ल
यहीँ नै जानको लागि खासमा हामी पोखरा आएको हो। बाँकी अरू भने त त्यस्तै हो, नयाँ नयाँ कुराहरू पनि हेर्न पाइयो, बलुन फेस्टिभलदेखि लिएर कन्सर्टहरू यताउता। हिजो अब लेक साइडतिर रमाइलो पनि गऱ्यो। अब आज एकदम पिसफुल लोकेसनतिर लाग्दैछौँ हामी।
भोलि बिहान रेस हेर्न आउने हो नि त अनि।
भोलि बिहान यहाँ चाहिँ एकदमै दह्रो रेस हुनेवाला छ। यो चाहिँ नेपाल अनि चाइनाको टिमहरू आएर चाहिँ प्रदर्शन गरिराख्नु भएको छ।
भोलि फाइनल हो।
ल, यो साइडमा आएर चाहिँ हामी अहिलेसम्म बसेका छैनौँ, त्यसले गर्दा यो पनि एउटा युनिक एक्सपिरियन्स तालपारी। हिजो चाहिँ हामी त्यो साइडमा बस्यौँ, आज ठ्याक्क अपोजिट साइड। यो पिओबीबाट यता हेर्दा पनि रमाइलो हुन्छ, स्पेसली राति। ल यतिखेर चाहिँ हामी तालपारी आइसकेका छौँ। अहिलेको लागि चाहिँ हामी रुम इन्टर गर्दैछौँ साथीहरू, फ्यामिली रुम। ठिक छ, मलाई त मजा आइसक्यो यहाँ।
म बिचमा सुत्छु है,
मजा आयो कि आएन?
म बिचमा सुत्छु है।
ओ इको आइरहेछ।
यहाँ त अर्कै आवाज आउँछ त यार।
तिमी कहाँ सुत्ने रे?
म यहाँ बिचमा।
छेउछेउको तितो बिचको मिठो।
त्यो बिचको मिठो।
त्यसो भए यी यहाँ छेउमा।
नवीनलाई त भइहाल्यो नि यति भएस् त। ल this is the view. ओइ के हो यो जोसमा?
तर होइन, एकदमै मजाको लाग्यो मलाई त यहाँको भाइ।
मलाई पनि मजाको लाग्यो, किनभने हामीले यो पिओबीबाट हेरेको थिएन नि त, त्यो भएर मजा लाग्यो क्या।
थिएन थिएन, यो ठाउँ नै फेरि पिसफुल छ क्या एकदमै।
अहिले चाहिँ पुरै जुवाडे माहौल बन्दैछ यहाँ है।
दसैँ खोल्यो सत्ता छक्का स्किमाको म त छैन कि।
के छ? बादशाह जुट ल्याएछ साथीले।
त्यो गर है।
भयो केही छ पैसा यति हो।
ल जित्यो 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 जित्यो।
अन्सित म त्यता आउँछु नि त।
जितेको बेला यति मात्र पैसा हुन्छ, अलिक मजा आउँदैन।
भगवान् दाइ नै।
क्या ए
कति मिलन पनौतीलाई मात्रै जिताइदिनु।
को को छ? अनुश्रुतले प्याक दियो होइन?
तिमी स्लाइड सो गर्ने कि नगर्ने?
स्लाइड सो त प्रेजेन्टेसनमा हुन्छ।
यहाँ हुँदैन नगर्ने हामी।
कसले भन्यो?
गर्ने भए गर्दा हुन्छ।
तिमी के हामी भनेर नि यो को?
मेरो पार्टनर।
नगर है मिलन, नगर।
ल ल,
टिम मिलन के
तिमी के हो, दोमन छौ त?
के भइसक्यो, मेरो पालो आइसक्यो।
बाबा तेरो पालो
अँ, अनि आइसक्यो। म तिमी म नायर त हो।
सबले हेरे होइन?
सबैले
ए सीता बाला सोमु बाला बस्छ चाबेल गौशाला
सो
सो ल, सोलाई देखाउ के छ।
गौशाला।
आएन,
एकछिन एकछिन एकछिन, नायर पनि छ,
एक
आइसक्यो भने
कलर छ क्या नायर यार। ल हे, जित्यो जित्यो जित। ल तासको गेम चाहिँ हाम्रो सकिसकेको छ। मैले 145 जितेँ।
घरमा त्यो रक्सी खाने गराएको।
तिमीले कति जित्यो ब्रो?
200 जति।
200 जितेँ। हार्नेमा ब्रो कति हार्यो?
मैले 400 हारेँ।
400। तिमी 100 रुपियाँ हार्यो।
मैले 100 रुपियाँ अगाडि सुरुमा 60
तिमीले मलाई अझै 45 रुपियाँ दिनुभएको छ है त्यो चिटा।
45 हाल्नु।
250 जति जितेछु, उसले मलाई 50 सेवा हाल्दै।
तिमीले कति जित्यो?
50 रुपियाँ।
नायरको के छ?
No profit no loss.
Brake इभनमा मैले चाहिँ यति जितेँ। ल
म त मन्दिर है, मन्दिर
कोट आहा हाल्नु नि त।
उनीहरू चाहिँ अहिले लुडो खेल्दैछन् यहाँ।
म त मन्दिर मन्दिर।
ल स्टार्ट।
ल यति बेला चाहिँ अब अलिकति एनाउन्समेन्टको कुरा छ यहाँ होइन।
Yes,
मैले अगाडि भिडियोमा पनि भनेको थिएँ, यो इन्टायर ट्रिप चाहिँ फुल स्पोन्सरसिप अनुश्रुतको थियो।
thank you Anshut.
त्यसको लागि अनुश्रुतलाई धेरै धेरै धन्यवाद होइन।
Thank you.
अनि अब अनुश्रुतको चाहिँ बिहे हुँदैछ होइन, त्यसमा के छ तिम्रो भनाइ यसो?
म त खुसी छु, केटीसँगै हुन लागेको छ होइन।
केटाले पाउला नपाउला भनेर टेन्सन थियो।
वो
हामी पनि खुसी छौँ।
भी जिन्दा है।
लड्की होना चाहिए, जिन्दा होना चाहिए, दुइटै छ।
लड़की है जिन्दा है।
हामी पनि खुसी छौँ। ल
ल त्यसको लागि अनुश्रुतलाई बधाई।
तालिया। अब यस्तो यो के अरे त्यस्तो सोचे जस्तो प्लान अनुसार त भइरहेको होइन, एक्कासी भएको हो। त्यही पनि अब यो कुरामा हामी एकदम खुसी छौँ र सेलिब्रेट गर्न पाइयो मेन कुरा भनेको।
जे भइरहेछ राम्रो भइरहेछ। यस,
अनि अहिलेसम्म राम्रै भइरहेको छ, अगाडि पनि राम्रै होस्।
यस्तो हो, अब धेरै कुराहरू चाहिँ अलिकति अलप सडै नै हुन्छ नि त, लाइफ हो, फ्लोमा जानै पर्यो। तर सबै कुरा राम्रै भइरहेछ। अनि यो अब हिजो आइयो होइन, आज रैला गरियो, हिजो पनि रैला गरियो, यो चाहिँ एकदमै खत्रै भयो भनौँ न, एउटा मेमोरी, लाइफ टाइम मेमोरी।
मजा आयो
धेरै पछि यस्तो चाहिरहेको थियो मोमेन्ट पनि एकदम बवाल भयो।
मलाई चाहिँ, फुल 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 मजा भयो मलाई।
त्यसको लागि ल तिमीलाई thank you पनि, बधाई पनि। ल
बधाई हो, बधाई हो, बधाई हो।
अनि अब त्यही नै हो, तिमीलाई केही भन्नु छ कसैलाई कि लास्टमा?
केही छैन, अनुश्रुतलाई बधाई,
Congratulations,
अनुश्रुतलाई बधाई। अब त्यही नै हो, आज
Thank you very much.
शुभकामना वैवाहिक जीवनको।
शुभकामना। आजको भिडियो चाहिँ यति नै।
Thank you.
See you in the next video. Till then, bye bye from Pokhara.
एकछिन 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 एकछिन, यसको सिरिज पनि त कन्टिन्यू हुने होला नि त, त्यही हो।
ए फेरि के भन्दैछ? त्यो त भइ नै हाल्छ।
अनि त्यसपछि अब यसमा यहाँ अब भर्खरै हलाल भएर आउनुभएको उहाँ हुनुहुन्छ।
Series भन्नाले कति नवीन,
नवीनको भर्खरै बिहे भएको थियो।
नमस्ते।
अब लगभग लगभग अरू पनि लाइनमै छन्,
सबैजना लाइनमा, मिलनको लागि कोही छ
लाइनमा
सबैजना
भनेपछि कमेन्ट गर्नु होला।
लाइनमै हो।
सबैजना लाइनमै हो।
भयो, अब सक्यो। अब
Thank you.
के आउन सक्छ फेरि, के आउन सक्छ, वेट गर।
हामी भिडियोको इन्डिङतिर लागौँ।
आउँछ नि भन नि।
होइन आइसक्यो, अब मासु खाने हो।
अब हाम्रो त्यही हो, यो रेडी हुन लाग्छ मासु पनि। अभिषेकलाई पनि गाह्रो भइसक्यो होला, क्यामेराम्यानलाई गाह्रो भइसक्यो होला, मेन चाहिँ अब खिचिरहेको
Let's
Thank you Abhishek.
छ।
kill the cameraman.
अभिषेकलाई पनि thank you भन्दै अहिलेको लागि चाहिँ यो भिडियो हामी यहीँ एन्ड गर्दैछौँ।
Thank you.
पोखरा लेक साइडबाट चाहिँ सबैलाई बाई by.
Jojo Lapa.